यस्तो भिरको बाटो हिँडिरहेको छु अनि म खुट्टा पनि काटिसक्यो गाइज। ला मेरोमा जुगा ढाडिएछ नि गाइज।
आमा हावा त कत्रो हानेको है।
यस्तो गेट बन्दिएको छ नि गाइज, अनि के भन्ने के अब यस्तो ठाउँ आइपुगेपछि त नि।
Hello guys, welcome back to new vlog अनि न्युज डे। आजको सबजनालाई एकदम सलाम सेट भने जस्तै सबजनालाई सलाम छ, स्वागत छ मेरो नयाँ आजको भ्लगमा। आज चाहिँ हामी यस्तो खतरा भ्लग बनाउँदैछौँ होइन, यता वारिपारिको आफ्नै गाउँघरमा भएको एउटा केही चिज देखाउन खोजिरहेको छु। अनि हामी चाहिँ काम गरियो अनि आज साउन मनाउनलाई चाहिँ हामी हिँड्न लागिरहेको छौँ। भाइ छ यहाँ, आयुष भाइ छ, प्रतिभा र बुनु पनि आउँदै रहेछ। हाम्रो आमाले चाहिँ नजा पनि भन्दै हुन्थ्यो, जा पनि भन्दै हुन्थ्यो, त्यही भएर हाम्रो आमा चाहिँ बसिरहनु भएको छ। अब हामी चाहिँ निस्कनु लागिरहेको छौँ। के छ बुनुको हालखबर? ठिकै छ।
ओइ 500को पैसा पो रहेछ। ओइ, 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 ओइ।
हो र, चोर्दैन चोर्दैन। अब चाहिँ हामी चाहिँ हिँडिसक्यौँ है। अब खोइ के के हुन्छ होइन, हामी चाहिँ अब खतरा सुट बुट लगाएर यस्तो ह्यान्डसम भएर हिँडिरहेको छ होइन। आज चाहिँ जसरी भए पनि तपाईँहरूलाई चाहिँ झर्ना देखाउने, ओके त्यति हो। आज बबाल हान्नुपर्छ के परेन भन्ने त भाइ?
पर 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 बब्बल।
पऱ्यो कि परेन भन्दा? एकदम पऱ्यो नि त। अनि के के बोकियो हामीसित? अरू केही छैन, फोनहरू मात्रै बोकेको छौँ।
हामीसँग
अनि पैसा बोकेको छौँ, भरे भोक लाग्यो भने खान्छौँ, पसल भेटियो भने, नत्र भने यतिकै। बाटो यस्तै छ अनि घाम यसरी लागिरहेछ, बादल चाहिँ यस्तो छ, भरे फेरि थाहा हुँदैन कि कतिखेर भरे के हुन्छ, कतिखेर पानी पर्छ है।
खोलामा
यसपालिको बर्खा चाहिँ एकदमै रुगा लागिरहेछ होइन गाइस, रुगा लागेर साह्रै गाह्रो बनाएछ क्या। अहिले चाहिँ अलिक निको भएको छ, हिजो अस्ति त यति गाह्रो भएको थियो कि गाइस आम्मा। भिजाएर हिँडेपछि के हुन्छ अरे आइस?
धुनै पर्दैन। अनि ल भिजायो, कुलोतिर भिजाउँदै हिँड, त्यसपछि आफै पर घर लगेर सुकाउनु पर्छ, आफै सेतो हुन्छ। अनि ओढो फेरि हिँडियो, अनि अर्को दिन पनि फेरि त्यसै गर, भइहाल्छ।
धुनै परेन नि त।
यो चाहिँ सजिलो तरिका है।
अँ सजिलो तरिका हो। यस्तो तरिका चाहिँ कसैले लाउँदैन भने भाइबाट सिक्नु है। अहिले चाहिँ हामी सोखुको मैदानमा छौँ, कस्तो हरियाली छ क्या पुरै, ल कस्तो दामी छ क्या। बाइक बिग्रेर तनाव छ क्या मेरो चाहिँ। अनि यहाँको बाटो पनि फेरि ठिकै ठिकै छ, अफरोड होइन, कुद्छ, कुदाउनु चाहिँ के हो भने बाइक राम्रै कुद्छ होइन। बाटो कुनै खोल्सातिर पुरै भलले खोलिदिएको छ क्या। अनि त्यहाँदेखि बाइक पनि अहिले बिग्रेर पुरै टेन्सनमा छु होइन। बादलतिर त बाइक नै जानु त जान्थ्यो, रोडै रोड छ यस्तो,
टक्क सफा रोड छ नि।
तर यो रोड पनि हरियाली छ क्या। अब जस्तै अब गाडीहरू कुदिरह्यो भने त राम्रो हुने हो नि त होइन, चिल्लो कालो सेतो हुने हो। तर पनि अहिले त न गाडी कुद्छ, मान्छे यसो हिँड्छ होइन, अनि वस्तु भाउ चढ्छ, त्यति मात्रै भइरहेछ गाउँको रोड, त्यति हो। अनि पुल यदि पुल बनेको भएदेखि चाहिँ होइन, अब जस्तै हाम्रो चाहिँ के छ भनेदेखि खोला छ क्या दुईपट्टि बाटो, अनि त्यही भएको बिचमा खोला भएपछि गाडी त अट्दैन क्या बर्खा चाहिँ, त्यही भएको कारणले चाहिँ हाम्रो रोड चाहिँ यस्तो भएको क्या, हरियाली, वस्तुहरू चढ्ने गाडी नहिँड्ने कारण त्यही हो क्या।
हेर्नुहोस् है गाइस, खोपुल्टा खोपुल्टी।
जस साइड चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई। घाँसको भारी हेर, को नानु हो? हेलो छ त आज त।
एकछिन बस्छ यो भारी कत्रो यो आमामा। यत्रो भारीले चाहिँ फेरि म मर्दिनँ नि त, बरु लडिएला मरिँदैन हौ।
यस्तो भाइले डाइलग खतरा खाइसक्यो होइन। आज जस गाइजहरूलाई सायद म झर्ना देखाउँछु नै होला जस्तो लागिरहेछ। घाँसको भारी भेट्यो नि त बाटोमा, अब यताउता हिँड्दाखेरि होइन घाँसको भारी खाली डोको देख्यो भने चाहिँ, रित्तो डोकोहरू देख्यो भने चाहिँ अब भन्छन् नि सायद राम्रो छैन भनेर। घाँसको भारी दुधहरू देख्यो भनेदेखि सायद एकदम राम्रो हुन्छ भन्थ्यो नि होइन। त्यही भएको कारणले पो आज तपाईँहरूले झर्ना हेर्न सक्नुहुन्छ।
के थाहा, के थाहा झर्ना मात्रै हेरिन्छ कि बा आज भाउजूहरू भेटिन्छ हौ कोन नि त।
के थाहा भेटिन्छ, अब के के भेटिन्छ हेर्नुपर्छ गाइस। भेट्यो भने पनि ठिक छ नि त, अब के छ होइन, तपाईँहरूलाई होइन पब्लिक गरिदिउँला नि भाउजू पनि गाइजहरूलाई।
तर भाउजू देखाएको चाहिँ अलिक सब्सक्राइब बढाइदिनु है गाइसहरू।
अँ ल भाइको हिँडाइ चाहिँ यस्तो छ, अनि बाटो पनि त्यस्तै हिलो छ। अनि
लु म एउटा गीत गाउँछु ल अब चाहिँ।
भाइले गीत गाउँछ अरे है, कस्तो गीत गाउँछ त ल सुनाइदे त।
आयो पैसा गयो पैसा किने आउँछ मोनालिजा, लेप जब फक विथ मी तिमी तेरो वाल कम्पनी फेरि म पैसा त।
पैसा मसँग ए हनुमानीको एन्टिलामा खोलिदिन्छु प्यान्ट खाना जब ज्याप फकित मिकत।
तङ खोलाको रोड हेर्नु है त। अनि यस्तो बाटो छ नि, बाइक कुदाउनु त गाह्रो भइगयो नि यार। अफरोड चाहिँ खतरा अफरोड रहेछ है। क्रस फायर लिएर आए चाहिँ हान्यो भने चाहिँ खतरा हुन्छ यार। अफरोड चाहिँ खतरा बनेको रहेछ।
अब यो गाइजहरू यति भएपछि चाहिँ जुत्ता सेतो भयो नि त।
अहिले चाहिँ हामी खोला तर्दैछौँ, पुलमा छौँ। खोला यो मुनि छ। वा देउरालीको चिसो चिसो हावाले
मूर्तिलाई आँखा लाउने
साराले।
कहिले काहीँ म
सो गाइजहरू हेर्नुहोस् है, हाम्रो लागि त्यहाँनिर ऊ खाताले स्वागतम गर्न
आयुषलाई स्वागत गरिदिउँ न त। खोइ फुकाउँ त, फुकाएर स्वागत गरिदिउँ। होस् हौ। लास्टै गर्मी भयो क्या, त्यो भएको कारणले हेर्नु त। अहिले त भेष कट्टुमा आइपुग्यो। अनि भेष कट्टुमा आएर पेन चाहिँ हामीले टक्क यहाँनिर लुकाइराखेको छौँ है।
सेफ्टीबाट
थोत्रै पेनहरू अब यहाँ बसिरहेको छ, कसैले लाँदैन। अब हामी चाहिँ लाग्यो उकालो। अब चाहिँ हामी बादल आइपुगिसकेको छौँ। बादलको स्कुल छेउछ, ऊ परतिर मासु भइरहेको रहेछ, बनाइरहेको रहेछन्, सङ्क्रान्ति मनाउँदै रहेछन् होइन। हाम्रो साथीहरू, हाम्रो गाउँकै साथीहरू मैले चिनिसकेँ होइन। मासु कटाइ भइरहेको रहेछ, सङ्क्रान्ति मनाउनु बादलको मान्छे यहाँ छ हाम्रो साथीहरू। बादलको स्कुलमा आएर चाहिँ बसिरहेको रहेछन् यिनीहरू। आमामा यहाँ चाहिँ घाँस के साह्रो यार, यहाँभित्र वस्तु हुलेर चराउनु पर्ने रहेछ त। यहाँनिर चाहिँ सबैजना भेटघाट भइसक्यो है। पसलनिर आइसकेको छौँ। यहाँनिर हामी के खाने भन्ने लप्चुङ चटपटे खाने कुरा आउँदै रहेछ। 200 बनाइमाग न त चटपटे, चट्ट लगाएर मिठो बनाइदिनु त। ओइ यो बुनलाई कस्तो राम्रो देखेको आमामा। अहिले हेर। ओ बुनहरू कहाँ हिँडेको अहिले फेरि?
कहाँ हिँड्नु भएको तपाईँ?
घुम्न।
कुन ठाउँ जानुहुने तपाईँ घुम्नु?
म चाहिँ जुन कोही मान्छे गएको थियो नि त्यो ठाउँ।
त्यस्तो ठाउँै छैन। Hello hello.
Hello.
Yo, yo, what's up, guys? Single girls follow on me Instagram.
But your language I don't understand. Hello, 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 hello.
क्या बोला तूने?
Hello, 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 hello. कहाँ हिँड्नु भएको अरे तपाईँ?
हाम्रो डेस्टिनेसन चाहिँ एकदम टाढो रहेको छ।
अच्छा।
हामी चाहिँ ठुलो झरनामा जाँदै रहेको छौँ, जुन झरनाको नाम चाहिँ अजय देव के छ, मैले ठ्याक्कै त्यसको एक्ज्याक्टली नाम बिर्सेँ होइन। हेर्दै गर्नु होला भिडियो। अब आउने 10 मिनटमा
हेलो हेलो। तपाईँ कहाँसम्म के गाउँ चाहिँ होइन, यहाँदेखि यति राम्रो देखिन्छ। आमामा, ओइ दाजु, ओइ दाजु, तिम्रो घर त छ्याङ्गै देखियो। स्याड हुनुको कारण बताइदिनुहोस् न।
एकदम ठिक।
तपाईँ सागर नआउनु भएकोले स्याड हुनुभएको हो? तपाईँ शिखर नआएकोले रिसाउनु भएको हो?
हो।
हाम्रो आइसी चाहिँ को नभएकोले रिसाउनु भएको हो? किन स्याड हुनुभएको तपाईँ?
बुढी बुढी।
बडा हरामी हो बेटा।
हेलो, तपाईँ चाहिँ किन स्याड हुनुभएको?
म स्याड छु र एलिना चौकी गीत सुनेर म स्याड भएको क्या।
ल कुन गीत गाउनुहोस् न।
धोकेबाज हौ तिमी,
गधालाई लात हान्नु नि हो भने त राम्रो आवाज निक्लिन्छ नि।
धोकेबाज धोके।
निक्लिन्छ नि।
सो चटपटे बनिसक्यो, खाने मान्छेहरू चाहिँ हामी गाइस चटपटे खानु पर्यो। तिखो भएछ चटपटेलाई।
सरी चाहिँ के को लागि मगाएको?
अनि लात्ते हान नि खेलेर।
तपाईँ हो लात्ती हान्ने मिस, केही बोल्नुहोस् न, किन सरी भन्नुभएको?
खोइ उहाँ अलिकति उहाँ
जिस्किँदा जिस्किँदा लभ पर्छ भाइ बहिनीहरूको, अनि पछि भाग्छन्, अनि दोष चाहिँ पछि ठुल्ठुलो मान्छेले पाउँछ। त्यही भएर यस्तो भाइ बहिनीहरूलाई अहिले सम्झाइहाल्नुपर्छ, दुईजना जिस्किनु हुँदैन।
ये बड़ी अच्छी बात कही आप।
हामी अब कतिखेर जाने?
अब निस्किन लागेको गाइस।
हाम्रो चाहिँ अब हामी निस्किन लाग्यौँ होइन। अब हामीलाई चाहिँ त्यहाँ पुग्नलाई यहाँ भनेअनुसार चाहिँ 2 घन्टा लाग्छ भनिसकेको छ। झोला चाहिँ मैले बोकेको छु, हाम्रो भाइ बहिनीहरू सबैजना। ल पानी पनि आउनु थालिसक्यो यार, आज पानी भिज्दै भए पनि पुगेर आउने हो। हामी चाहिँ आज पुग्ने हो क्या, आज 1.5 घन्टामा पुगिन्छ भनिन। माथिबाट बादल लागिरहेको छ गाइस होइन, त्यो बादललाई यार हो उस्तो लागिसक्यो, पानी परिरहन्छ पाहाडतिर। अब के हुन्छ त, मौसमले के साथ दिन्छ कि दिँदैन गाइस, हेरौँ है त। जानु चाहिँ जाने हो मलाई। यो झोला मैले बोक्नु। हाम्रो ग्रुपहरू चाहिँ यहाँ छ नै अहिले चाहिँ सब्सक्राइबरहरूलाई। हो ल ठिक छ, ल ठिक छ। भाइको चाहिँ यहाँ कम दुःख छ त, राम्रो। यसको रहर पनि के हो के गाइस, खुट्टामा पनि पुरै घाउ भइरहेछ होइन, मतलब घाउ मतलब के हुन्छ होइन, यसमा पनि पुरै रहर लागेर आएको छ होइन, फ्याल्टुङ फ्याल्टुङ गर्दै। डेभिडले डान्स गरिरहेछ पुरै उसको तालैमा होइन, उसको डान्स फेरि बबाल छ। आज उसलाई कस्तो खतरा म्याच हानिरहेछ क्या, हिपहप डान्सर जस्तो देखिरहेछ क्या डेभिडलाई। तर माथिबाट कालो भइरहेछ क्या गाइस, हेर्नु त, पानी पर्नु पनि सम्भावना बढी छ है। हिन्दी डान्स चाहिँ हुन्छ होइन, नाच्नुसम्म पनि नाच्यो गाइस। डान्स कस्तो मन पर्यो, मन पर्यो। यो बुद्धिलाई हेर्नु कस्तो भारी बोकाएको, म बिस्तार बिस्तार जाँदैछु।
आज चाहिँ हामी आयुष राईसँग इन्टरभ्यू गर्न गइरहेको छौँ। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
आयुष राई।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
रोडमा हिँडिरहेको छु।
तपाईँको गन्तव्य कता समेत रहेको छ, केही भनिदिनु पर्यो आयुषजी।
एउटा खोलामा झर्ना छ अरे, त्यो झर्नाको छेउ।
तपाईँको लभ लाइफको बारेमा नि केही भनिदिनुहोस् न।
लभ लाइफ त हुनु पर्यो।
गाइस होइन, हामी चाहिँ बाजाको यतापट्टिको हुन्छ नि गोल्डे जग्गातिर आइपुगेका छौँ। यहाँबाट चाहिँ हाम्रो गाउँ यति बबाल देख्दैछ, राखा कालिम्पोङ पारा बाटाचोल है, बेसी तल खोला बबाल देख्दो रहेछ। आइदिएको ल अहिले म कसलाई दिउँ फेरि, राम्री केटीहरू पनि छैन अहिले जङ्गलमा भयो।
मलाई दाजु मलाई। Thank you.
अहिले
कैसा लगा मेरा मजाक?
दाजु है फेरि तर। अब सो गाइस, अब हाम्रो चाहिँ दुईटा तिन चारवटा झर्ना रहेछ होइन। अब हामी अहिले चाहिँ रोडमा हिँड्दैछौँ। रोडबाट अब फर्स्ट झर्ना तपाईँहरूलाई देखाउँछु है।
ल साथीहरू होइन, सानो झर्नाको चाहिँ welcome भइसक्यो क्या। ल यस्तो यस्तो बवाल ठाउँ छ अनि हामी कस्तो बाने मात्रै घुम्ने त गाइस। आज त आइपुग्यो कि यति राम्रो ठाउँ। अझै यस्तो ठाउँ त कति ठाउँ छ हेर्नुपर्ने बाँकी छ। आम्मामा गाइस कस्तो रमाइलो के, यस्तो बाटो हामी हिँडिरहेको छौँ अनि आज त बबालै रमाइलो भइरहेको छ यार। आम्मा पानी उता उता परिरहेछ, यता चाहिँ पानी पनि परेको छैन कि। अब एक त यतातिरको मान्छेहरूलाई मतलब नै छैन कि, किनभनेदेखि घाँस दाउरा गर्दाखेरि यही जङ्गल हिँड्छ नि त। तर हामी चाहिँ उता बाङदेल भएपछि हामी चाहिँ नयाँ ठाउँमा पुग्दाखेरि हामीलाई चाहिँ मतलब हुन्छ क्या, ओहो यस्तो रहेछ त्यस्तो रहेछ भन्ने हुन्छ नि त। त्यही भएको कारणले हामीलाई पनि त्यस्तै लागिरहेको छ क्या। म यार हेर्नु त गाइस, अनि कस्तो बवाल छ है कोपा, ल भनिदिनु त हाइकिङ गर्नलाई कस्तो छ?
एकदम बेस्ट ठाउँ छ। आउन चाहनुहुन्छ भने लोकेसन चाहिँ बादेलदेखि अलि माथि डाँडाबाट रोडे रोडतिर आउनुपर्छ। यहाँ धेरै झरनाहरू पाइन्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने लोकेसन त्यहाँनिर छ।
डिप्रेसनमा होइन, यस्तो घुम्ने ठाउँ छ मन लागेको छ भने सिधा कन्ट्याक्ट बुद्धि भ्लग्समा दिने है, मुनि पुरै कमेन्ट, म फेरि तपाईँहरूलाई पुरै घुमाइदिन्छु। अनि यस्तो गेट बनिदिएको छ नि गाइस, अनि के भन्ने के अब यस्तो गेट भएपछि त अनि आमामा म त कहाँ हिँडिरहेको छु जस्तो के। वाउ, यस्तो जङ्गल त अनि यहाँ परतिर पनि खोला कराइरहेको छ, सायद त्यहाँ पनि हुनसक्छ। यहाँ पनि झेगा देखिसक्यो। त मासतिर आऊ त कि यस्तो यस्तो ठाउँ आइपुगेपछि त नि हिँड हिँड।
आमा, हावा त कत्रो हानेको है। हेलो समीर, के भन्नु चाहनुहुन्छ तपाईँ?
धेरै कुरा चाहन्छु तर भन्दिनँ म।
Hello Ramit sir.
Photo photo photo.
के भन्नु चाहनुहुन्छ तपाईँहरू?
ल हावाले सानो हानिरहेको छैन। कार्यक्रम चलिरहेछ। डेभिड नाचिरहेछ पुरो यहाँ।
मेरो वाइड एङ्गल छ के?
भित्र छन्। हामीले चाहिँ फोटो सोटो झर्ना सर्ना पुगेर पनि अब फर्किँदैछौँ होइन। सबैजना त्यो तल पुगिसकेका छन् उतातिर। 2 3 go। ल दामी, हामी चाहिँ ग्रुप दरबार। ल ल ल दामी डान्स हान हान। माथि झर्ना तलतिर हामी नाचिरहेको छौँ। दुईजना भाइ र बहिनीलाई चाहिँ यहीँबाट फर्काइदियौँ अनि हामी बाँकी चाहिँ जाँदैछौँ अझै राम्रो ठाउँ देख्नलाई, हेर्नलाई होइन, सो देखाउनलाई। जुका घारी पनि छ तर अहिलेसम्म जुका चाहिँ भेटेको छैन, तर पुगिन्छ। बबाल ठाउँ आइपुग्यो। हामी बनायो भने चाहिँ यतातिर हाइकिङ गर्नलाई एकदमै बबाल हुने रहेछ क्या, यतातिर हिँड्नलाई होइन, जङ्गलको भ्रमण गर्नलाई बबाल हुने रहेछ क्या। बाटो चाहिँ राम्रो गरिदियो भनेदेखि यदि हाम्रो ऐसरखर्क गाउँपालिकाले यस्तै रहेको राम्रो राम्रो ठाउँहरूमा चाहिँ बाटोको गोरेटो चाहिँ एकदम बबाल गरिदियो भनेदेखि हामीले चाहिँ मैले जानेको कुरा मतलब हामीले गर्न सक्यौँ भनेदेखि अझ राम्रो हुन्छ भन्ने कुरा मात्रै हो होइन। के छ अब त सोचेँ अब घुमियो, अब यस्तो ठाउँलाई एकदम राम्रो बाटो बनाएर गोरेटो बनाइदियो भनेदेखि यो ठाउँमा पनि हामी पर्यटक छिराउन सकिन्छ क्या। अनि हामीलाई पर्यटक छिराएपछि हाम्रो गाउँ पनि अलिक विकसित हुन्छ भन्ने लाग्छ होइन। तर हाम्रो वडा अब पालिकाहरूले अब सरकारले हेऱ्यो भने चाहिँ राम्रो हुन्छ मतलब। ल चटक्क हामी चाहिँ जङ्गलबाट फेरि बाहिर मैदानमा निस्केको छौँ है। आम्मामा खतरा रहेछ हौ यहाँ पनि बस्ने ठाउँ त। ओइ कस्तो राम्रो रहेछ।
खतरा रहेछ।
आउनु छिटो।
माया पनि बढ्छ,
कस्तो दामी।
जीवन पनि चल्छ
आस्ते आस्ते,
माया पनि बढ्छ आस्ते आस्ते। मिठो हुन्छ यार।
मसरुम।
मसरुम एकदम टेस्टी।
ल टेस्टी हुन्छ है कहाँ भेटेको?
एकदम।
ल दामी छ। बोकिराख्ने कि? ल बोकिराख।
मिठो मिठो
मिठो मिठो खाने हो।
ल गाइस, हामी चाहिँ खाजा पनि खाइसक्यो। फोहोरहरू एक ठाउँ बनाएर राखेर जाने हो। फोहोर चाहिँ एक ठाउँमा है साथी हो सबजनाले। ला मेरोमा जुगा ढाडिएछ नि गाइस। ल हेर्नु त, खान नपाई छ्या। अग्लो झर्ना पुग्नु पर्छ। सानोतिनो झर्ना त हामी अगाडिदेखि हेरिसक्यौँ होइन। अब अझै भेटियो भनेदेखि खतरा झर्ना भएको ठाउँ जाँदैछौँ। सो तपाईँहरूलाई देखाउन यता आउँदैछन्। जङ्गलको बाटो चाहिँ बब्बाल छ है।
अरूभन्दा पनि। ओ छिटो आऊ। गाइस, बाटो चाहिँ यस्तै रहेछ। बाटो चाहिँ ढुङ्गाको पहाडको बाटो रहेछ, चिप्लो चिप्लो, तर गइँदैछ, सकिन्छ यतिको बाटो हिँड्न। पुरै घाँस पनि हेर्नु त, पुरै बाटो चाहिँ गाह्रै छ ल। आऊ आऊ, छिटो छिटो आऊ, छिटो आऊ। तिमीहरू के भएको के कति ढिलो ढिलो हिँडेको? अलिक छिटो हिँड न। खुट्टा चाहिँ के भएको तिमीहरूको? हाँ?
ल हिँडौँ अब।
ल आऊ छिटो, सङ्घर्ष गर्नुपर्छ यस्तै बाटोमा।
आम्बो, बाटो त खतरा रहेछ त हौ।
होइन? देखेको झर्ना चाहिँ त्यो माथिको हो। हामी पुग्नलाई चाहिँ अझै लामो छ बाटो। यसपालि चाहिँ ठुलो बढेको रहेछ खोला। ल बा, यो माथिको झर्नाको फेद चाहिँ आइसकेको छौँ खोलाको होइन। हाम्रो हाइकिङ चाहिँ राम्रो हुँदैछ गाइस। खोला चाहिँ बढेको रहेछ। अब खोलै खोला उकालो गइँदैछ, बाटो चाहिँ चिनिएन। लैजा पनि। छिटो।
Come on, move, come on.
हेर्नु त गाइस, अब आउँदा आउँदा यस्तो बाटो छ नि, कसरी जाने क्या उँभो चाहिँ? अनि गाह्रो हो नि त। अब यता जङ्गलमा यस्तो पहाडमा हामी चढ्नै सक्दैनौँ। पानी चाहिँ सानो रहेछ र मात्रै गाइस, नत्र भने बर्खाको बेला ठुलो झर्छ क्या यहाँ चाहिँ। किन हो यसपालि चाहिँ पानी सानो छ कि हामी आउने कारण थियो र हो कि सानो भएको होइन? अब हामी चाहिँ जाँदैछौँ। अब यताबाट गइन्छ गाइस। अब जुत्ता चाहिँ भिजाइ। ल ल। यस्तो ढुङ्दैछौँ, कताबाट सजिलो हुन्छ त्यताबाट जानुलाई। होइन डेभिड, रमाइलो भइरहेछ। Go, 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 go.
राईको छोराछोरी, वाइल्ड भर्सेस म्यान हो के?
हो। यस्तो बाटो हिँडिरहनु भएको छ।
एकदम खतरनाक बाटो बाटो भइरहेछ। जङ्गली जनावरहरू डुलिरहेछन्। हामी ठुलो जङ्गलतिर छौँ।
सो यस्तै छ, यस्तो गाह्रो बाटो हामी हिँडिरहेको छौँ। झर्ना हेर्नलाई हामी यति तर्किरहेको छौँ। ल, कति काट्यो? जानुलाई हेर्नु त, हाम्रो खुट्टा पनि काटिसक्यो गाइस।
ओइ, कसैको केही छैन?
लास्टै काट्यो नि।
बाहिरको छाला गएछ हौ। खानै पाएन है।
ल है गाइस।
होइन गाइस, हामी चाहिँ बाँड्दैछौँ।
ल, बुद्धि भन्ज्यालाई धन्यवाद। मामाको खुट्टा त छुनु त हुँदैन थियो। ठिक छ।
यत्रो घाउ, तपाईँहरूलाई झर्ना देखाउनुको लागि यत्रो घाउ चोट परिसक्यो। यहाँ हेर्नु, जुकाले खाएर यस्तो खुन निकालिसक्यो। अब अलिक लाइक सब्सक्राइब चाहिँ अलिक बढाउन ल है गाइसहरू।
हल्का हाँसिदिइरह, किनकि म भिडियोमा बोलिरहेको छु र खुट्टा एकदम पोलिरहेको छ, पेन भइरहेको मलाई। र नि आज मलाई झर्ना हेर्नु छ जसरी भए नि। म एक्टिङ गर्दै गर्दै।
यो भिडबाट लड्यो भने त बाँच्ने चान्स त छैन होला।
उपचार गरिदेऊ, म लड्छु ल।
लड्लास् है।
उपचार गर्दाखेरि।
यहाँ भ्या गर्दैछ एउटा। यस्तो भिरको बाटो हिँडिरहेको छु अनि। ओइ, ओइ। ओ, हेर्नु त बाटोहरू यस्तो त छ नि। अझै भ्या। आऊ है। बुनु कस्तो हुँदैछ? ल छिटो। सो गाइज होइन, फाइनल्ली यार हामी चाहिँ झर्नाको छेउ आइसकेको छौँ। आम्मामा यार, यस्तो बवाल छैन यार। आज हामी यति दुःखले आइपुग्यौँ यति यो झर्ना हेर्नलाई। आम्मामा, खुट्टा काटेर होइन, यस्तो भिड चढेर हामी आइपुगिसकेको छौँ होइन। सो हाम्रो तपाईँहरूलाई पनि मैले यही झर्ना देखाउनको लागि अघिदेखि यस्तो कुदिरहेको छु होइन। सो अब हामी त्यो झर्ना हेरौँ है त। ओके, 1, 2, 3।
देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा काट्छ झर्ना झर्ना। ल यस्तो ठाउँमा छौँ हामी। आम्मा, यो ठाउँसम्म आउनलाई चाहिँ राम्रो बाटो बनाइदियो भनेदेखि चाहिँ होइन, यो मुडेको झर्ना हेर्नु चाहिँ एकदम बबाल छ, बेस्ट छ, बबाल छ। त्यो हेर्नु कस्तो दामी छ।
हामी यति हेर्नलाई कति तर्पेको यार, यस्तो ब्याकग्राउन्डको छ यो झर्ना हेर्नलाई। आम्मामा। अब चाहिँ हामीले फोटो सोटो खिचेर पनि अब हामी तल झर्दैछौँ। अब यहाँबाट ओह्रालो झर्छौँ, तल गएर चाहिँ नुहाउने, पानीमा भिज्ने कार्यक्रम गर्ने। यस्तो बाटो हिँडिरहेछ। सो गाइस, अब चाहिँ हामी निक्लन लागिसक्यौँ। भिज्यो पनि यी कपाल गाह्रो भइरहेछ। अब हामी एकदम छिटो तीव्र गतिमा चाहिँ हामी बादेल पुगाउँछौँ। रमाइलो हो कि भएन भनौँ त?
रमाइलो त बबाल भयो।
पानी नपरेको दिनले चाहिँ एकदम साथ दिएको के। हामी चाहिँ अघि खाजा खाएको ठाउँमा आइपुगिसकेको छौँ। ल खोटाङ हेर्नु कहाँ को को के साह्रो राम्रो दिन भएको हो, मै आएकोले हो कि किन हो? हामी त पुग्यो नि त नि सर। गाह्रो छ जानुलाई भन्दै हुनुहुन्थ्यो नि, यहाँ कोदो रोप्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ पुगेर आइसक्यौँ। भाइहरूलाई चाहिँ जिस्काउँदैछन्, हामी त ला पुग्नु सकेन, हामीलाई चाहिँ जुगाएर खायो यस्तो त्यस्तो। सो गाइस, फाइनल्ली हामी चाहिँ बादेल आइपुगिसक्यौँ स्कुलमा सही सलामत। अब एकछिन बल खेल्नु पर्ला जस्तो छ। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। सब्सक्राइब ठोकिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट ठोकिदिनु होला। So guys, bye.